विधिवत रूपमा हामी यसरी नै सम्पन्न गर्छौँ केक कटिङ सेरेमनीबाट। एकपटक आवाज र ताली दुवै हामी चाहन्छौँ र सम्पूर्ण यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना तीज पर्वको। Likewise, may we kindly request Duna Thapa Excellent Woman Society लगायतका विभिन्न संस्थाका चेयरपर्सन रहनुभएका र इनर व्हील डिस्ट्रिक्ट 350 का पास्ट डिस्ट्रिक्ट चेयरमैन समेत रहनुभएका
तपाईँको यस्तो कामहरू देखेर खुसी लागेर आएको, म नेपाल आउँदा भेट्छु है भन्नुहुन्छ।
उसो त कहिलेकाहीँ जीवनको मोडमा उतार चढाव र अप्ठ्याराहरू कतिबेला आउँछन् पत्तो नहुने रहेछ।
मिडिया प्रोफेसनल पनि हुनुहुन्छ गङ्गा लामाज्यू, मिडिया पर्सन हुनुहुन्छ र भेटरन जर्नलिस्टको उहाँको परिचय रहेको छ।
ह्याप्पी तीजै भन्न चाहन्छु, किनभने तीजको माहौल छ र फेसियल हाउसले पनि वर्षौनी गर्दै आएको यो प्रोग्राम जहिले पनि कुनै न कुनै नयाँ थिमले निकाल्छु, तर त्यो थिम जहिले पनि देशको लागि समर्पित गरेर निकाल्छु। खास चेलीबेटीलाई माइतीमा बोलाउने भनेर यो चाडबाड मनाए पनि फेसियल हाउस चाहिँ माइती भएर सबैजनालाई हामीले निमन्त्रणा गरेर बोलाएको छौँ। यो दर कार्यक्रम सबैजना मिलेर मनाऊ, रमाइलो गरौँ भनेर वर्षमा एकचोटि आउने चाड हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
काठमाडौँको विभिन्न स्थानहरूमा मात्रै नभएर मफसलका मुख्य सहरहरूमा पनि यसले आफ्नो शाखा विस्तार गरेर महिला उद्यमशीलतालाई अझ फराकिलो बनाउँदै आएको छ र विभिन्न पेसा व्यवसायसँग आबद्ध भएर रहनुभएका महानुभावहरूलाई आफ्नो सौन्दर्य कलाबाट अझ व्यक्तित्व निखार्नको लागि र बाहिरी आवरणलाई अझ बढी सशक्त बनाउनको लागि फेसियल हाउसले विभिन्न सेवाहरू पनि प्रदान गर्दै आएको यहाँहरू सबैलाई सर्वविदितै छ।
सम्पूर्णलाई फर्स्ट अफ अल त ह्याप्पी तीजै भन्न चाहन्छु, किनभने तीजको माहौल छ र फेसियल हाउसले पनि वर्षौनी गर्दै आएको यो प्रोग्राम जहिले पनि कुनै न कुनै नयाँ थिमले निकाल्छु, तर त्यो थिम जहिले पनि देशको लागि समर्पित गरेर निकाल्छु। किनभने अहिलेको समय हामीहरूको देशको जुन जति पनि चाडबाड छ र जति पनि चाडबाडमा निकाल्ने गीतहरू छ, भड्किलो धेरै जस्तो भइसके पछाडि यो विकृतितिर जाला कि भनेर म स्वयंले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रको तर्फबाट होस् या आफ्नो कलमको तर्फबाट होस्, जहिले पनि लागि परिरहेको हुन्छु देशको धरोहरलाई कसरी जोगाउने भनेर। र त्यही कार्य गर्दै आज तीजको प्रोग्राममा पनि मेरो बच्चाहरूले चाहिँ हामीले कल्चर अफ फेस्टिभल भनेर निकाले पनि सबैजना चाहिँ ब्राइडल भएर निस्केको हुन्छ र जुन किसिमले चाहिँ उनीहरू ब्राइडल भएर निस्केको हुन्छ, जजमेन्ट गरेर उनीहरूलाई चाहिँ प्रमोसन पनि गरिरहेको हुन्छौँ हामीले। र उनीहरूलाई पनि के बुझाएको हुन्छ भने हामी यो फिल्डमा लाग्दाखेरि कतिजना मोडलहरूलाई मेकअप गर्न परिरहेको हुन्छ, त्यो मोडल मेकअपहरू गर्दाखेरि मोडलहरूले कसरी ऱ्याम्पमा हिँड्ने के गर्ने भन्ने कुरा उनीहरूको लागि अननोन, केही थाहा हुँदैन र उनीहरूलाई नै मोडल बनाएर चाहिँ यो ऱ्याम्पमा हामीले चाहिँ उतारेको हुन्छौँ। र यो प्रोग्राम छोटो बनाउँछौँ हामीले, धेरै लामो पनि छैन, छोटो छौँ, किनभने तीजको माहौल भन्ने बित्तिकै नाच्ने, अझ दर प्रोग्राम नाच्ने गाउने खाने नै भन्ने बुझिन्छ। त्यो भएको भएर चाहिँ सम्पूर्ण खास चेलीबेटीलाई माइतीमा बोलाउने भनेर यो चाडबाड मनाए पनि फेसियल हाउस चाहिँ माइती भएर सबैजनालाई हामीले निमन्त्रणा गरेर बोलाएको छौँ। यो दर कार्यक्रम सबैजना मिलेर मनाऊ, रमाइलो गरौँ भनेर वर्षमा एकचोटि आउने चाड हो र जजहरू पनि सबैजना आइदिनु भएको छ र कतिजना चाहिँ बिचमा हुनुहुन्छ बाटोमा भनिराख्नु भएको छ र धेरैजनालाई थाहा पनि छ। अहिलेको समय मेरो पनि तीज गीत आइरहेको छ। मेरो तीज गीत हजुरहरूले चाहिँ म्युजिक नेपाल युट्युब च्यानलबाट चाहिँ आयो तीज भनेर सर्च गर्न सक्नुहुनेछ। धेरैजनालाई माया गरिदिइसक्नु भएको छ। त्यसमा तपाईँहरूलाई हामीले टिकटक कम्पिटिसन पनि गराइरहेको छौँ है। म्युजिक नेपाल अफिसियल टिकटक आइडीबाट 9-10 वटा हामीहरूको गीतको मुखडा आइरहेको छ, त्यसमा टिकटक बनाएर हालिहाल्नुहोस्। अहिलेको समय हामीहरूले चाहिँ 3जनालाई एकदमै धेरै नै गिफ्ट राखेका छौँ। 15,000 बराबरको फ्री सर्भिस, 10,000 बराबरको फ्री सर्भिस, 7,000 बराबरको फ्री सर्भिस, अरू गिफ्टहरू पनि राखेका छौँ। र यो गीतको मोडल म सँगसँगै अर्को मोडल पनि आइसक्नु भएको छ, अहिले अनाउन्स गर्दिनँ, उसको भव्य डान्स पनि आउँछ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ एकदम आँखा झिमिक्क नपारिकन लास्टसम्म बस्दिनु होला। सबभन्दा मेन हजुरहरू आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
सम्झेर आएका छौँ भन्दा केही आपत्ति नहोला। र यसपछि अगाडि बढ्न चाहन्छु, म्यामले उद्घोष गरिसक्नु भएको छ आजको कार्यक्रममा फेसियल हाउसमा प्रशिक्षण लिइरहनुभएका विभिन्न सौन्दर्य विधामा प्रशिक्षण लिइरहनुभएका प्रशिक्षार्थीहरूले नै यस स्टेजमा आफूलाई प्रस्तुत गर्नुहुनेछ र स्टेजमा उहाँहरूले आफ्नो लागि आफैले मेकअपबाट र सौन्दर्य कला र सम्पूर्ण केश विन्यासबाट आफूलाई सजाउनुहुनेछ भने आफ्नो लागि सुहाउँदो पहिरन पनि उहाँले आफैले तयार पार्नुभएको छ र छनौट गर्नुभएको छ। र आजको कार्यक्रमका जजेसहरूले उहाँहरूको समग्र प्रस्तुति, उहाँहरूको सौन्दर्य कला सँगसँगै लिएर स्टेजमा कसरी उहाँहरू प्रस्तुत हुन्छ, समग्र प्रस्तुतिमा उहाँहरूको हुनसक्छ फेसियल एक्सप्रेसन, हुनसक्छ उहाँहरूको हिँडाइ, उहाँ हुनसक्छ मिडिया प्रोफेसनल पनि हुनुहुन्छ गङ्गा लामाज्यू, मिडिया पर्सन हुनुहुन्छ र भेटरन जर्नलिस्टको उहाँको परिचय रहेको छ। यसै गरेर संसारिका लिडर अनर 2080बाट उहाँ सम्मानित र एडभाइजरी टिम संसारिका समूह नेपालका उषा लोहनी। नेपालको फेसन डिजाइनिङ क्षेत्रलाई अझ विस्तारित।
छ डर्मा इन्सपायर प्राइभेट लिमिटेड, यसै गरेर एल्युम कस्मो केयर प्राइभेट लिमिटेड, हुन्छ.com, इजिका cosmetics, connecting kids private limited.
साथीहरूको सल्लाहमा ब्युटिसियनको तालिम लिएँ। त्यो बेलाको समाजमा ब्युटिसियनलाई हेर्ने दृष्टिकोण नै फरक थियो।
तर सुषमा निडर र साहसी थिए। महिलामाथि हुने हिंसा र महिलालाई हेर्ने नजर बदल्नु आफ्नो जिन्दगीको लक्ष्य बनाइन्। लक्ष्य बिनाको जीवन के जीवन? फेसियल हाउस सञ्चालन गर्दै गर्दा सुरुवाती दिनहरूमा अप्ठ्याराहरू पनि आए, तर ती समस्यालाई समाधान गर्दै उनको पाइला निरन्तर अघि बढिरह्यो। आज फेसियल हाउस नेपालको सौन्दर्य क्षेत्रमा चिरपरिचित ब्रान्डका रूपमा स्थापित भइसकेको छ।
पनि लाग्यो बोल्न, डर लाग्दो रहेछ फर्स्ट टाइम यसरी बोलेको। अनि हाम्रो यता आदरणीय जज सर म्याडमहरू, हजुरहरू सबैजनालाई ह्याप्पी तिज। यसै सँगसँगै मैले अर्को गीतमा डान्स गर्न त अब मिल्दै मिलेन, म मेरै आफ्नै गीतमा डान्स गर्न चाहन्छु। र आज हाम्रो भेना कति हेर्छौँ भएर आएको सुषमा दिदीको हस्बेन्ड हाँस्नु नै भएको छैन कि, त्यही भएर हँसाएको मैले। ह्याप्पी तिज भेना।
चक्रबहादुर बरालज्यूलाई आउन चाहन्छु, सिनेमाटोग्राफर। गीतका गायिकाद्वय समीक्षा अधिकारी या रचना रिमालको उपस्थिति छ भने मेबी काइन्डली रिक्वेस्ट समीक्षा अधिकारी र पनि सम्पूर्णलाई मेकअप र हेयरडो गरिरहनुभएका फेसियल हाउसबाट कोही प्रतिनिधि आइदिन अनुरोध गर्न चाहन्छु। Anyone to represent Facial House? Likewise, may we kindly request Duna थापाज्यूलाई, excellent woman society लगायतका विभिन्न संस्थाका चेयरपर्सन रहनुभएका र इनर व्हील डिस्ट्रिक्ट 350 का पास्ट डिस्ट्रिक्ट चेयरम्यान समेत रहनुभएका। फेसन डिजाइनिङ र इन्टेरियर डिजाइनिङमा सर्ट टर्म कोर्समा अग्रणी संस्थाको रूपमा चिनिँदै आएको आइएफटी नेपालका म्यानेजिङ डाइरेक्टर तेन्जिङ शेर्पाज्यूलाई बोलाउन चाहन्छु। स्टाइल Of the event, number 10, Sarina Bomjan. So चारवटा विधागत अवार्ड्सहरू हामीले प्रदान गरिसकेका छौँ। मुख्य तीनवटा विधा, सेकेन्ड रनर्स अप अर्थात् तृतीय स्थान, फर्स्ट रनर्स अप अर्थात् दोस्रो स्थान र विजेता अर्थात् विनर। मुख्य तीन विधा अब बाँकी रहेको छ। चाहन्छौँ केक कटिङ सेरेमनी पनि रहेको छ र यसको लागि पनि तयारी गरिदिन अनुरोध गर्न चाहन्छु। केक कटिङ सेरेमनीको लागि पनि Pratima Sahi Thakuri, the second runners-up for this event, Celebration of Culture. र प्रतिस्पर्धाको अन्तिम नाम, विजेताको नाम, the winner of the event, contestant number र आउँदै गरेको तीजको अवसरमा आयोजित यस कार्यक्रममा सम्पूर्ण सहभागी यहाँहरूलाई तीजको धेरै धेरै शुभकामना र तीज लगायतका अन्य अवसरहरूको पनि एकमुष्ट शुभकामना व्यक्त गर्दै आउँदै गरेका थुप्रै चाडपर्वहरूको मौसम र यहाँहरू सबैको घर आँगनमा सुख शान्ति समृद्धिको आवास रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बधाई सहित winner is contestant number र सबैलाई धन्यवाद दिए सँगसँगै बोगेनभिल्लालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हस्पिटालिटीको लागि। र एकपटक यहाँहरू सबैले आफ्नो उपस्थितिलाई ताली बजाएर आफूलाई धन्यवाद दिन पनि अनुरोध गर्न चाहन्छौँ र सहभागीहरूका शुभेच्छुक परिवारजनहरूप्रति पनि हाम्रो धन्यवाद, लाइक ओके टेलिभिजनलाई पनि धन्यवाद सम्पूर्ण इभेन्ट्सहरू क्याप्चर गरिदिनु भएकोमा। The winner is contestant number, this is number 8, Bimala Shrestha.
Shrestha, followed by Tara Gurung and Pratima Sai Thakuri as first and second runners-up. Bimala Shrestha, contestant number 8. हार्दिक बधाई विमला श्रेष्ठलाई कार्यक्रममा विजेता हुनुभएकोमा र शुभकामना आगामी यात्राका लागि। Bimala Shrestha, contestant number 8. So first, second and third. So तिनैजना एकपटक अघिल्तिर गइदिनु होला। Thank you so much and please proceed अगाडि गइदिनु होला। So Bimala Shrestha in center as the winner, Tara Gurung first runners up, Pratima Sai Thakuri as second runner up. र यसपछि अन्य सहभागीहरूलाई सहभागिताको मायाको चिनो उपहार बाँकी रहेको छ र ब्याकस्टेज टिमलाई सोको तयारी गरिदिन अनुरोध गर्न चाहन्छौँ। र यसपछि यो कार्यक्रमको समापन गर्छौँ मिठासपूर्ण अभिव्यक्तिको साथमा र त्यो मिठासपूर्ण अभिव्यक्तिलाई हामी केक र फेसियल हाउसको आयोजनामा तीजको अवसरमा र दर खाने माहौललाई फरक रूपमा प्रस्तुत गर्दै आजको कार्यक्रम सेलिब्रेसन अफ कल्चर्स तीज कार्यक्रम विधिवत रूपमा हामी यसरी नै सम्पन्न गर्छौँ केक कटिङ सेरेमनीबाट। एकपटक आवाज र ताली दुवै हामी चाहन्छौँ र सम्पूर्ण यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना तीज पर्वको।